के तपाईले कहिल्यै साँच्चै सोच्नु भएको छ, यो संसारमा आर्थिक विभाजन किन छ? किन कोही मानिस बिहान 6 बजे उठेर राति 10 बजेसम्म पसिना बगाउँदा पनि कहिल्यै कर्जाको चक्रबाट बाहिर निस्कन सक्दैनन्? र किन कोही मानिस एउटा सुन्दर टापुमा बसेर कफीको चुस्की लिँदै वर्षको लाखौं डलर आम्दानी गर्छन्? के पैसा कमाउनु भनेको केवल भाग्यको पासा पल्टाउनु हो, वा यसको पछाडि कुनै यस्तो ब्लू प्रिन्ट लुकेको छ जुन हाम्रो परम्परागत शिक्षा प्रणालीले हामीलाई जान्ने मौका नै दिएन? नमस्कार, म तपाईँको सारथी the winner audio बुकमा तपाईँलाई हार्दिक स्वागत गर्दछु। आज हामी केवल एउटा पुस्तकको सारांश सुन्दै छैनौँ। हामी तपाईँको दिमागको आर्थिक सफ्टवेयरलाई रिप्रोग्राम गर्ने तयारीमा छौँ। हामी एउटा यस्तो यात्रामा निस्कँदैछौँ जसले तपाईँको पैसाप्रतिको विश्वास, तपाईँको कामप्रतिको दृष्टिकोण र तपाईँको जीवनको आर्थिक गन्तव्यलाई जरैदेखि हल्लाइदिनेछ। यो कथा केवल एक व्यक्तिको होइन, यो कथा हरेक त्यो नेपाली युवाको हो जसले गरिबीको विरासतलाई तोडेर आफ्नो लागि र आफ्ना सन्ततिका लागि आर्थिक स्वतन्त्रता, फाइनेन्सियल फ्रिडमको नयाँ बाटो कोर्न चाहन्छ। आउनुहोस्, अबको केही महत्त्वपूर्ण समयमा हामी गरिबीको चक्रलाई सदाका लागि तोडेर विनर माइन्डसेट निर्माण गर्ने ती गहिरा र शक्तिशाली रहस्यहरूलाई पर्दाफास गरौँ।
आर्थिक स्वतन्त्रता, फाइनेन्सियल फ्रिडम र विनर माइन्डसेट निर्माण गर्ने नयाँ बाटो। भाग 1। दुई बुबा, दुई फरक दुनियाँको दार्शनिक लडाई। कल्पना गर्नुहोस् त्यो सानो बालकलाई, रोबर्ट कियोसाकी। उनको बाल्यकाल दुई विपरीत ध्रुवमा बाँडिएको थियो। एकतिर आफ्नै जन्मदिने बुबा हुनुहुन्थ्यो, जसलाई हामी पुअर ड्याड भन्छौँ। गरिब बुबाको बाहिरी आवरण कस्तो थियो? उहाँ अत्यन्तै ज्ञानी हुनुहुन्थ्यो। उहाँले उच्च शिक्षा पीएचडी गर्नुभएको थियो र सरकारी निकायमा एक उच्च ओहदाको कर्मचारी हुनुहुन्थ्यो। समाजले उहाँलाई सम्मान गर्थ्यो। उहाँको ज्ञानको भण्डार अथाह थियो। तर पनि उनको घरमा सधैँ एउटा अदृश्य तनाव थियो, पैसाको अभाव, ल्याक अफ मनी। महिनाको अन्त्य सधैँ बिलहरूको बोझ लिएर आउँथ्यो। गरिब बुबाको मन्त्र थियो, बाबु राम्रोसँग पढ, राम्रो नम्बर ल्याऊ, सुरक्षित बाटो रोज, जोखिम नलियो, सरकारी जागिर खाओ ताकि पेन्सनको सुरक्षा होस्। उहाँ भन्नुहुन्थ्यो, पैसाको मोह नै सबै खराबीको जड हो। अर्कोतिर उनका मिल्ने साथी माइकका बुबा हुनुहुन्थ्यो, जसलाई हामी रिच ड्याड भन्छौँ। धनी बुबाको बाहिरी आवरण बिल्कुल फरक थियो। उहाँले सायदै माध्यमिक शिक्षा पनि पूरा गर्नुभएको थिएन। उहाँसँग कुनै ठूलो डिग्री थिएन, तर उहाँ एक तीव्र दिमागका व्यापारी हुनुहुन्थ्यो। उहाँ सहरका सबैभन्दा ठूला रियल एस्टेट मालिक र व्यावसायिक साम्राज्यका संस्थापक बन्ने बाटोमा हुनुहुन्थ्यो। उनको घरमा पैसाको विषयमा तनाव थिएन, बरु सम्पत्ति सृजनाको उत्साह थियो। धनी बुबाको मन्त्र थियो, रोबर्ट, स्कुलको पढाइले तिमीलाई जागिर खान सिकाउँछ, तर आर्थिक शिक्षाले तिमीलाई आफ्नो लागि काम गर्न सिकाउँछ। उहाँ भन्नुहुन्थ्यो, पैसाको अभाव नै सबै खराबीको जड हो। यहाँ हामी दुई विपरीत विश्व दृष्टिकोणको टकराव देख्छौँ। गरिब बुबाको विश्व दृष्टिकोण सुरक्षा, जागिर, जोखिमबाट बच्ने र बचत गर्ने। धनी बुबाको विश्व दृष्टिकोण अवसर, सम्पत्ति सृजना, जोखिमलाई व्यवस्थापन गर्ने र लगानी गर्ने। साना रोबर्टले एउटा असहज प्रश्नको सामना गर्नु परेको थियो, म कसको कुरा सुन्ने? उहाँले बुझ्नुभयो कि एउटै मान्छेले एकै समयमा ज्ञानी र आर्थिक रूपमा सङ्घर्षरत हुन सक्छ। अन्तत उहाँले दुवै बुबाबाट सिक्ने निर्णय गरे। गरिब बुबाको शैक्षिक सल्लाहलाई सम्मान गर्दै धनी बुबाको आर्थिक पाठ, फाइनेन्सियल लेसन्सलाई अँगाल्ने। यही निर्णयले उनलाई अरबपति बनायो।
आर्थिक स्वतन्त्रता, फाइनेन्सियल फ्रिडम र विनर माइन्डसेट निर्माण गर्ने नयाँ बाटो। भाग 2। काम पैसाको लागि होइन, सिक्नको लागि गर्नुहोस्। मानिसहरू किन दिनरात काम गर्दा पनि धनी बन्न सक्दैनन्? यसको कारण हो, उनीहरू एउटा अदृश्य पासोमा फसेका छन्, जसलाई रोबर्ट कियोसाकीले ऱ्याट रेस भनेको मुसा दौड नाम दिएका छन्। ऱ्याट रेसको मनोविज्ञान। बिहान उठ्यो, काममा गयो, महिनाको तलब लियो, बिलहरू भनेको भाडा, लोन, क्रेडिट कार्ड तिर्यो, पैसा सकियो, फेरि भोलिपल्ट उही चक्र। यो चक्र कसरी चलिरहेको हुन्छ? यसको मूलमा दुई शक्तिशाली भावनाहरू छन्, डर र लोभ। डर, जागिर गयो भने के होला? बिल तिर्न सकिएन भने के होला? पैसा सकियो भने के होला? यो डरले मानिसहरूलाई एउटा सुरक्षित तर अत्यन्तै थकाउने जागिरमा अड्काइराख्छ। लोभ, तलब बढ्यो भने म नयाँ गाडी किन्न सक्छु, ओभरटाइम काम गरेर म यो महँगो सामान किन्न सक्छु। तलब बढ्ने बित्तिकै जीवनशैलीको खर्च बढ्छ, जसलाई लाइफस्टाइल इन्फ्लेसन भनिन्छ, र अन्ततः मानिसहरू फेरि उही आर्थिक बिन्दुमा पुग्छन्। धनी बुबाको समाधान।
गरिबहरू पैसाका लागि काम गर्छन्, तर धनीहरू ज्ञान र प्रणालीका लागि काम गर्छन्। धनी बुबाले सिकाउनुभयो कि जागिर रोज्दा तलबको अङ्कलाई मात्र होइन, त्यहाँ के सिक्न पाइन्छ भन्ने कुरालाई प्राथमिकता दिनुपर्छ। तपाईले पैसा कमाउनु अघि निम्न चार मुख्य सीपहरूमा महारत हासिल गर्नुपर्छ। सेल्स एन्ड कम्युनिकेसन भनेको बिक्री र सञ्चार। बेच्न सक्ने क्षमता नै व्यापारको जीवन रेखा हो। रोबर्टले पैसा कमाउन होइन, बेच्न सिक्नको लागि सेल्सम्यानको काम गरे। अकाउन्टिङ र फाइनान्स भनेको लेखा र वित्त। आफ्ना पैसा कहाँ जान्छ र कसरी फर्केर आउँछ भन्ने बुझ्नु। लिडरसिप एन्ड पिपल म्यानेजमेन्ट भनेको नेतृत्व र व्यवस्थापन। मानिसहरूलाई एकै लक्ष्यतर्फ डोर्याउन सक्ने क्षमता। मार्केटिङ भनेको बजारशास्त्र। ग्राहकको आवश्यकता बुझेर समाधान प्रस्तुत गर्न सक्ने क्षमता। आजै आफ्नो कामलाई एउटा फरक दृष्टिकोणले हेर्नुहोस्। तपाईँ जे काम गर्दै हुनुहुन्छ, त्यसले तपाईलाई महिनाको अन्त्यमा केवल तलब मात्र दिन्छ कि भविष्यको आर्थिक स्वतन्त्रताका लागि आवश्यक पर्ने कुनै सीप र सम्पर्क पनि दिन्छ? यदि तपाईँको कामले तपाईलाई एक कुशल सेल्सम्यान वा एक प्रभावशाली वार्ताकार बनाउँदैन भने त्यो केवल एक अस्थायी भुक्तानी मात्र हो।
आर्थिक स्वतन्त्रता, फाइनेन्सियल फ्रिडम र विनर माइन्डसेट निर्माण गर्ने नयाँ बाटो। भाग 3। स्कुलले नसिकाएको पाठ, आर्थिक साक्षरता, फाइनेन्सियल लिट्रेसीको शक्ति। यो सायद सबैभन्दा दुखी सत्य हो। हामीले स्कुलमा पाइथागोरसको प्रमेय घोक्यौं, मुगल साम्राज्यको इतिहास रट्यौं, तर के कसैले हामीलाई व्यक्तिगत ब्यालेन्स सिट पढ्न सिकायो? के कसैले कम्पाउन्ड इन्ट्रेस्टको शक्तिबारे विस्तृत रूपमा बुझायो? करबाट कसरी वैध रूपमा जोगिने भनेर कसैले सिकाएन। समस्याको मूल समस्या यो होइन कि मानिसहरूसँग पैसा छैन। समस्या यो हो कि पैसा आएपछि त्यसलाई कहाँ राख्ने, कसरी लगानी गर्ने र कसरी दोब्बर बनाउने भन्ने ज्ञान छैन। यही ज्ञानको अभावलाई फाइनेन्सियल इलिट्रेसी भनिन्छ। धनी बुबाको मन्त्र: तपाईँ कति कमाउनुहुन्छ त्यो ठूलो कुरा होइन। ठूलो कुरा त यो हो कि तपाईँ कति बचाउनुहुन्छ र बचेको पैसालाई कति गुणा बढाउनुहुन्छ। How much you keep and how hard you make it work for you. नेपालको सन्दर्भमा यसको अर्थ, एक सरकारी कर्मचारीले महिनामा 50,000 कमाउँछ र सबै खर्च गर्छ। अर्कोतर्फ एक सामान्य व्यक्तिको व्यापारले महिनामा 30,000 कमाउँछ, तर उसले हरेक महिना 20% लगानी गर्छ। 10 वर्षपछि कसको आर्थिक भविष्य सुरक्षित हुन्छ? आर्थिक साक्षरताका स्तम्भहरू। अकाउन्टिङ, लेखा, पैसालाई ट्र्याक गर्ने, तपाईँको पैसा कहाँ गइरहेको छ र कहाँबाट आइरहेको छ भन्ने बुझ्ने क्षमता। इन्भेस्टिङ, लगानी, पैसालाई काममा लगाउने कला, जोखिम र प्रतिफल, रिस्क र रिटर्नको सन्तुलन बुझ्ने। अन्डरस्ट्यान्डिङ मार्केट्स, बजार बुझ्ने, माग र आपूर्तिको नियम र अवसरहरू कहिले र कहाँ उत्पन्न हुन्छन् भन्ने बुझ्ने। ल, ट्याक्स, कानून र कर। धनीहरूले कानूनको फाइदा उठाएर कर तिर्नुपर्ने रकम घटाउँछन्, लिगल ट्याक्स लुपहोल्स। गरिबहरूले आफ्नो मेहनतको सबैभन्दा ठूलो हिस्सा करको रूपमा तिर्छन्। बिना आर्थिक ज्ञानको पैसा बालुवाको घर जस्तै हो। तपाईले जतिसुकै ठूलो महल बनाउनुहोस्, तर आर्थिक ज्ञानको आधार नहुँदा एक सानो आर्थिक छाल आउँछ, जस्तै बजार क्र्यास, जागिर गुम्नु र सबै बगाएर लैजान्छ। आर्थिक साक्षरता भनेको पैसालाई आफ्नो सबैभन्दा वफादार कर्मचारी बनाउने कला हो।
आर्थिक स्वतन्त्रता, फाइनेन्सियल फ्रिडम र विनर माइन्डसेट निर्माण गर्ने नयाँ बाटो। भाग 4, सम्पत्ति र दायित्वको वास्तविक खेल। यो नै त्यो भाग हो जसले तपाईँको आर्थिक जीवनलाई सधैँका लागि बदल्न सक्छ। यदि तपाईँले यो अवधारणालाई गहिराईमा बुझ्नुभयो भने तपाईँले गरिबीको चक्रबाट बाहिर निस्कने पहिलो कदम चाल्नुभयो। मानिसहरू किन गरिब हुन्छन्? किनभने उनीहरूले एसेट र लायबिलिटी बीचको फरकलाई गलत बुझेका छन्। 1. एसेट, सम्पत्ति। एसेट त्यो चिज हो जसले तपाईँको खल्तीमा पैसा हाल्छ। उदाहरण, भाडामा लगाइएको घर जसले हरेक महिना भाडा दिन्छ, स्टक र सेयरहरू जसले लाभांश वा क्यापिटल गेन दिन्छन्, एउटा व्यवसाय जसले नाफा दिन्छ, एउटा ब्लग वा किताब जसले रोयल्टी दिन्छ। 2. लायबिलिटी, दायित्व। लायबिलिटी त्यो चिज हो जसले तपाईँको खल्तीबाट पैसा निकाल्छ। उदाहरण, तपाईँले बस्नका लागि किनेको घर जसले मर्मत खर्च, कर र धितोको रूपमा खल्तीबाट पैसा झिकिरहेको थियो।
यो घर एउटा भावनात्मक मूल्यको सम्पत्ति हुन सक्छ, तर आर्थिक दृष्टिकोणले यो एउटा ठूलो दायित्व, मेजर लायबिलिटी थियो। धनी बुबाको सूत्र, the rich dad's formula. धनी बुबाको आर्थिक रणनीति सरल थियो। सम्पत्ति किन्नुहोस्, दायित्वलाई कम गर्नुहोस्, सम्पत्तिबाट आएको आम्दानी, क्यास फ्लोलाई फेरि अर्को सम्पत्ति किन्नमा लगाउनुहोस्। गरिब र मध्यम वर्गको नक्कली खेल। गरिब, आम्दानी, खर्च, बाँकी शून्य। मध्यम वर्ग, आम्दानी, दायित्व, घरको लोन, कार लोन, खर्च, बाँकी शून्य। उनीहरूको आम्दानीको ठूलो हिस्सा अरू कसैलाई तिर्नमा जान्छ। धनी वर्ग, आम्दानी, सम्पत्ति, लगानी, खर्च, बाँकी धेरै। उनीहरूको सम्पत्तिले उनीहरूको खर्च धान्छ। तपाईंले पछिल्लो पटक किनेको महँगो फोन, लुगा वा गाडी एसेट हो कि लायबिलिटी? यदि त्यसले तपाईंलाई पैसा कमाइदिएको छैन भने त्यो एउटा दायित्व हो। धनी मानिसहरूले सम्पत्ति किन्छन् अनि त्यो सम्पत्तिको आम्दानीबाट आफ्नो विलासिताका सामान, लायबिलिटिज किन्छन्।
आर्थिक स्वतन्त्रता, फाइनेन्सियल फ्रिडम र विनर माइन्डसेट निर्माण गर्ने नयाँ बाटो। भाग 5, पैसालाई नोकर बनाउनुहोस्, प्यासिभ इन्कमको जादु। कल्पना गर्नुहोस् त, तपाईँ बिहान उठ्नुहुन्छ, काममा जान मन छैन भने जानुहुन्न, तर पनि तपाईँको ब्याङ्क खातामा पैसा आइरहेको छ। तपाईँ छुट्टीमा हुनुहुन्छ, सुतिरहनु भएको छ वा परिवारसँग समय बिताइरहनु भएको छ, तर तपाईँको आर्थिक मेसिन चलिरहेको छ। यो कुनै जादु होइन, यो प्यासिभ इन्कम, निष्क्रिय आम्दानी हो। पुअर ड्याडको सोच, मेहनत गर, सक्रिय आम्दानी कमाऊ, अर्थात् तपाईँले काम गर्न छोड्नुभयो भने पैसा आउन बन्द हुन्छ। रिच ड्याडको सोच, यस्तो सिस्टम बनाऊ जहाँ तिम्रो पैसाले तिम्रो लागि मेहनत गरोस्, निष्क्रिय आम्दानी सृजना गर, अर्थात् पैसा आउनको लागि तपाईँको भौतिक उपस्थिति आवश्यक छैन। प्यासिभ इन्कम सृजना गर्ने तीन मुख्य बाटो। व्यवसाय प्रणाली, बिजनेस सिस्टम्स। एउटा यस्तो व्यवसाय निर्माण गर्ने जहाँ तपाईँले काम गर्नु पर्दैन, तर दक्ष प्रबन्धक र कर्मचारीहरूले तपाईँको लागि काम गरिरहेका हुन्छन्। उदाहरण, फ्र्यान्चाइज, स्वचालित ई-कमर्स स्टोर। लगानी प्रणाली, investment systems. Real estate, stock बजार, बन्ड, म्युचुअल फन्ड आदिमा लगानी गर्ने, जसले हरेक महिना वा वर्ष लाभांश वा भाडाको रूपमा आम्दानी दिन्छ। बौद्धिक सम्पत्ति, इन्टेलेक्चुअल प्रपर्टी। किताब, सङ्गीत, सफ्टवेयर वा पेटेन्ट सृजना गर्ने जसले हरेक बिक्रीमा रोयल्टी दिन्छ। तपाईँको हरेक रुपैयाँ, your dollar as an employee. धनी बुबाले सिकाउनुहुन्छ, तपाईँको हरेक रुपैयाँ एउटा कर्मचारी हो। त्यसलाई अल्छी बनाएर ब्याङ्कको बचत खातामा नसुताउनुहोस्, त्यसलाई काममा लगाउनुहोस्। प्रश्न, तपाईँको बचत खातामा रहेको पैसाले तपाईँको लागि कति काम गरिरहेको छ? नेपालको सन्दर्भमा मुद्रास्फीतिलाई हेर्दा बचत खातामा पैसा राख्नु भनेको वास्तवमा पैसा गुमाउनु हो। सुरुवात सानो हुन सक्छ, 10,000 रुपैयाँको सेयर वा सानो अनलाइन कोर्स। तर जब तपाईँले प्यासिभ इन्कमको लागि एउटा मेसिन बनाउनुहुन्छ, त्यसले तपाईँलाई समयको स्वतन्त्रता दिन्छ, जुन पैसाभन्दा धेरै मूल्यवान छ।
आर्थिक स्वतन्त्रता, फाइनेन्सियल फ्रिडम र विनर माइन्डसेट निर्माण गर्ने नयाँ बाटो। भाग 6, सबैभन्दा ठूलो शत्रु, डर, शङ्का र अल्छीपन। हामी सबैलाई थाहा छ कि धनी बन्न के गर्नुपर्छ। किताबहरू पढ्छौँ, भिडियोहरू हेर्छौँ र ताली बजाउँछौँ। तर किन 90% मानिसहरूले कहिल्यै एक्सन लिँदैनन्? किन उनीहरू जीवनभर साधारण आर्थिक अवस्थामा अड्किएर बस्छन्? यसको कारण हो आर्थिक असफलताको बाटोमा उभिएका तीन शक्तिशाली शत्रुहरू। 1, डर, फियर अफ लुजिङ मनी। लगानीको कुरा आउने बित्तिकै मानिसहरूलाई एउटै डरले सताउँछ, मेरो पैसा डुब्यो भने के हुन्छ? रिच ड्याड भन्नुहुन्छ, असफलताको डरले जीतको खुसीलाई मार्न नदिनुहोस्। डर र जोखिमको मनोविज्ञान। सबैले गुमाउँछन्, तर विनरले गुमाएपछि पाठ सिक्छ, समीक्षा गर्छ र अर्को पटक अझ राम्रो रणनीति लिएर आउँछ। लुजरले गुमाएपछि मैदान छोड्छ, लगानीलाई जुवा भन्छ र फेरि सुरक्षित जागिरमा फर्किन्छ। जोखिमबाट जोगिने सबैभन्दा सुरक्षित तरिका जोखिमलाई बुझ्नु हो, न कि त्यसलाई बेवास्ता गर्नु। 2, शङ्का, सिनिसिजम अर सेल्फ डाउट। यो मेरो लागि होइन।
मसँग धेरै पैसा छैन, मेरो भाग्यमा छैन। यी शङ्काका आवाजहरू हुन् जसले तपाईलाई ऱ्याट रेसमा फर्कन बाध्य पार्छन्। धनीहरूले अवसर देख्छन्, शङ्कास्पदहरूले समस्या मात्र देख्छन्। शङ्काले मानिसलाई कुनै काम नगर्ने बहाना दिन्छ। शङ्काको सट्टा शिक्षा र अनुसन्धानमा ध्यान केन्द्रित गर्नुहोस्। 3. अल्छीपन, the lazy mindset. सबैभन्दा खतरनाक अल्छीपन भनेको शारीरिक अल्छीपन होइन, यो मानसिक अल्छीपन हो। मानिसहरू आर्थिक ज्ञान हासिल गर्न, सम्पत्ति खोज्न वा लगानीको जटिलता बुझ्न अल्छी गर्छन्। उनीहरू सजिलो बाटो चाहन्छन्। उनीहरू महँगो टिभी किन्न घन्टौं बिताउँछन्, तर एउटा लगानीको पुस्तक पढ्न 15 मिनेट पनि खर्च गर्न चाहँदैनन्। आफ्नो लोभलाई, जस्तै धनी बन्ने लोभलाई, आफ्नो डरभन्दा ठूलो बनाउनुहोस्। जब तपाईसँग किन धनी बन्ने भन्ने बलियो कारण हुन्छ, तब तपाईले मानसिक अल्छीपनलाई जित्न सक्नुहुन्छ। आर्थिक स्वतन्त्रता, फाइनेन्सियल फ्रिडम र विनर माइन्डसेट निर्माण गर्ने नयाँ बाटो, भाग 7 र भाग 8। पैसा बनाउन सिक्न चाहने मानिसले निरन्तर अभ्यास र सुधार गर्ने बानी बसाल्नुपर्छ। धनी मानिसहरू सधैँ नयाँ कौशल सिक्दै, नयाँ अवसर खोज्दै र आफैलाई अपडेट गर्दै जान्छन्। त्यसैले आर्थिक सफलता चाहने व्यक्तिले पनि सिकिरहनुपर्छ। अब पर्खने समय छैन। साथीहरू, सुन्नु मात्र पर्याप्त छैन। ज्ञान तब मात्र शक्ति बन्छ जब यसलाई प्रयोग गरिन्छ। तपाईले अहिले नै आर्थिक नियन्त्रण, फाइनेन्सियल कन्ट्रोल आफ्नो हातमा लिनुपर्छ। यहाँ रिच ड्याडका अन्तिम र सबैभन्दा शक्तिशाली सुझावहरू छन्, जसलाई तपाईं आजैबाट सुरु गर्न सक्नुहुन्छ। रणनीति 1, आफ्नो सङ्गत बदल्नुहोस्, the power of networking. तपाईं त्यही बन्नुहुन्छ जस्तो 5 जना मानिससँग तपाईं दिन बिताउनुहुन्छ। यदि तपाईं गुनासो गर्ने, सकिँदैन भन्ने र जोखिमबाट डराउने मानिसहरूसँग बस्नुहुन्छ भने तपाईं गरिब बन्नुहुनेछ। यदि तपाईं अवसर खोज्ने, लगानी गर्ने र समाधानमा केन्द्रित हुने मानिसहरूसँग बस्नुहुन्छ भने तपाईं धनी बन्नुहुनेछ। आजै आफ्नो जीवनमा एकजना रिच ड्याड मानसिकता भएको व्यक्ति खोज्नुहोस् र उनीहरूसँग समय बिताउन सुरु गर्नुहोस्। पहिले आफूलाई तिर्नुहोस्, the principle of pay yourself first. तलब आउने बित्तिकै मानिसहरू भाडा, बिल र अन्य खर्च तिर्न थाल्छन्। यसलाई अरूलाई तिर्नु भनिन्छ। धनी बुबाको सूत्र: तलब आउने बित्तिकै पहिले आफ्नो लगानी खाता, एसेट कलममा एउटा निश्चित रकम, जस्तै 10% तिर्नुहोस्। त्यसपछि बाँकी रहेको पैसाले मात्र खर्च गर्नुहोस्। यो गाह्रो छ, किनकि यसले तपाईलाई अनुशासन सिकाउँछ। यदि पैसा छैन भने तपाईको दिमागले त्यो पैसा कमाउने नयाँ उपाय खोज्न थाल्छ। यो आर्थिक अनुशासनको सबैभन्दा महत्त्वपूर्ण नियम हो। ज्ञानमा लगानी गर्नुहोस्, इन्भेस्ट इन फाइनेन्सियल एजुकेसन। धेरै मानिसहरू भन्छन्, मसँग लगानी गर्न पैसा छैन। तर धनी बुबा भन्नुहुन्छ, मसँग ज्ञानमा लगानी गर्न पैसा छैन भन्ने कहिल्यै नभन। आफ्नो आम्दानीको एक हिस्सा किताब, कोर्स, सेमिनार वा आर्थिक साक्षरताका लागि खर्च गर्नुहोस्। तपाईको दिमागको ज्ञान नै तपाईको सबैभन्दा ठूलो सम्पत्ति हो। तपाईको ज्ञानले नै तपाईको डर र शंकालाई हटाउँछ र तपाईलाई अवसरहरू पहिचान गर्न मद्दत गर्छ। सुरु गर्नुहोस्, पर्फेक्ट समय नपर्खनुहोस्। Just start, the imperfect action. Perfect समय, पर्फेक्ट रकम वा पर्फेक्ट अवसर कहिल्यै आउँदैन। तपाईसँग 10,000 रुपियाँ छ, त्यही 10,000लाई काममा लगाउनुहोस्। एउटा राम्रो स्टक किन्नुहोस्। कुनै सानो व्यवसायको लागि अनुसन्धान गर्नुहोस्। सुरुवात सानो हुन सक्छ, तर जसले सुरु गर्छ उसले मात्र सिक्छ। काम गर्दै जाँदा गल्तीहरू हुन्छन्, तर ती गल्तीहरू नै तपाईको सबैभन्दा ठूलो आर्थिक पाठ बन्नेछन्। आर्थिक स्वतन्त्रता, फाइनेन्सियल फ्रिडम र विनर माइन्डसेट निर्माण गर्ने नयाँ बाटो, भाग 9, अन्तिम निष्कर्ष, तपाईको विरासत र छनौट, your legacy and choice. आजको यो विस्तृत अडियोबुक केवल शब्दहरूको लामो श्रृङ्खला थिएन, यो एउटा रोडम्याप थियो। तपाईले दुई बुबाको कथा, ऱ्याट रेसको पासो, एसेट र लायबिलिटी बीचको निर्णायक फरक र प्यासिभ इन्कमको शक्तिबारे सुन्नुभयो। अबको प्रश्न, तपाईं कुन बुबाको बाटोमा हिँड्दै हुनुहुन्छ?
के तपाईं सुरक्षा खोज्ने, जोखिमबाट डराउने र जीवनभर समय बेचेर बस्ने पुअर ड्याडको बाटोमा हुनुहुन्छ? वा के तपाईं स्वतन्त्रता खोज्ने, जोखिमलाई व्यवस्थापन गर्ने र पैसालाई आफ्नो लागि काममा लगाउने रिच ड्याडको बाटोमा हुनुहुन्छ? जीवन तपाईँको हो, छनौट तपाईँको हो। तर याद राख्नुहोस्, धनी बन्नु भनेको ब्याङ्क ब्यालेन्स बढाउनु मात्र होइन। यो एउटा सोच हो, एउटा सिस्टम हो, एउटा विनर माइन्डसेट हो। तपाईले आफ्नो सन्ततिका लागि कस्तो आर्थिक विरासत छोड्ने निर्णय गर्नुहुन्छ? कर्जा र अभावको वा स्वतन्त्रता र अवसरको? यो अडियोबुकले तपाईँको मुटुमा केही हलचल ल्यायो? यदि ल्यायो भने कृपया यो ज्ञानलाई आजै एक्सनमा बदल्नुहोस्। तपाईँको साथीभाइ र परिवारसँग यो ज्ञान बाँड्नुहोस्, किनकि ज्ञान बाँड्दा मात्र बढ्छ। The winner audio book सधैँ तपाईँको सफलताको साथी बन्नेछ। सुन्दै गर्नुहोस्, सिक्दै गर्नुहोस् र अगाडि बढ्दै जानुहोस्। अर्को अडियोमा भेटौँला। धन्यवाद।